जय मसीह मण्डली परिवार साथै ख्रीष्ट पारखी दर्शकवृन्द, आज मैले थकितलाई विश्राम नाम गरेको वचन लिएर आएको छु। मत्तीको पुस्तक 11 अध्यायको 28 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। र प्रभु येशूले यस खण्डमा यसो भन्नुभयो, हे सबै थाकेका र बोझले दबिएकाहरू हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा प्रभु येशूले चिन्ता फिक्रीबाट थकित भएका आफ्ना छोराछोरीहरूलाई आफू भएकोमा आएर विश्राम लिनु भनेर चाहिँ उहाँले यो आह्वान गर्नुभएको छ। र संसारमा मानिसहरू जो परमेश्वरको स्वरूपमा परमेश्वरको प्रतिरूपमा बनिनु भएको हुँदछ र मानिसभित्र परमेश्वरको सास पनि छ र विवेकशील प्राणी भनेर पनि हामी जान्दछौँ मानिसहरूलाई। तर मानिसहरूमा नै सबैभन्दा ज्यादा चिन्ता फिक्री छ। पशुपक्षीले त्यति धेरै चिन्ता फिक्री गर्दैन, तर मानिसहरूले यति धेरै चिन्ता फिक्री गर्दछ, कारण मानिसको दिमागमा चाहिँ दुष्ट आत्माले फुटबल ग्राउन्ड बनाएको हुँदछ भनेर चाहिँ भन्ने चलन पनि छ। र एकपटक रेभरेन्ड बिल्ली ग्राहमले उहाँको प्रचारको क्रममा यसो एउटा दृष्टान्त भन्नुभयो। एउटा जो चट्टानमा दुईजना चराचरीहरू बस्दा रहेछन्, उनीहरूको अगाडि खोला रहेछ, त्यसको उतापट्टि चाहिँ मानिसहरूको गाउँ रहेछ। र एक दिन चरीले त्यो मानिसहरूमा त बडो हल्ला चल्ला भएर चाहिँ कुदाकुद गर्दै गरेको देखिछिन् र चरीले चरालाई भनेछिन्, डार्लिङ के भएको, त्यो पारिपट्टि मानिसहरू त बडो कुदाकुद गरिरहेको छ नि भनेर चाहिँ यस प्रकारले चरीले कुरा राख्दाखेरि चराले प्रत्युत्तरमा भनेछ, यो मानिसहरूको जातै यस्तो हो डार्लिङ, यिनीहरू घाम ज्यादा लाग्दाखेरि पनि यिनीहरू डराउँछन्, घाम नलाग्दा पनि यिनीहरू डराउँछन्, पानी पर्दा पनि यिनीहरू डराउँछन्, पानी नपर्दा पनि यिनीहरू डराउँछन्, हावा चल्दा पनि यिनीहरू डराउँछन्, हावा नचल्दा पनि यिनीहरू डराउँछन्, यिनीहरूको जातै यस्तै हो। हामीलाई त परमेश्वरले पखेटा दिनुभएको छ, यो बाढी बढेर आएको खण्डमा पनि हामी डराउनु पर्ने अवस्थाहरू छैन। मलाई त निन्द्रा लाग्यो, म चाहिँ सुतेँ, गुड नाइट भनेर चाहिँ उसले आफ्नो पखेटा मुनि टाउको राखेर सुतेछ अरे। र यहाँ चराले भन्दै गरे जस्तो नै दुष्टात्माले मानिसको विवेकमा मौका पाएको कारणले गर्दा मानिसहरूलाई धेरै चिन्ता फिक्रीमा डुबाउने उसले गर्दछ। त्यसै कारण सृष्टिकर्ता परमेश्वरले ए थाकिएका र बोझले लादिएकाहरू, म भएकोमा आओ र तिमीहरूले विश्राम लियो भनेर चाहिँ मत्तीको पुस्तक 11 अध्यायको 28 पदमा उहाँले भन्नुभएको र आह्वान गर्नुभएको। एकपटकको कुरा हो, प्रभु जो धरतीमा मसिया भएर आउनुभएको समयमा उहाँ बेथानीमा पटक पटक जानुभयो। पवित्र बाइबल धर्मशास्त्रको सुसमाचारको पुस्तकमा प्रभु येशू 7 पटक बेथानीमा जानुभयो भनेर त्यहाँ रेकर्ड गरिएको छ। र अस्ति हामी इजरायल टुरमा जाँदाखेरि हाम्रो टुरिस्ट गाइडले त्यो गाउँ देखाएर भन्दै हुनुहुन्थ्यो कि यो चाहिँ मरियम, मार्था र लाजरसको घर भएको गाउँ यही हो भनेर चाहिँ उहाँले हामीलाई देखाउँदै हुनुहुन्थ्यो। तर हामी त्यहीँ त गएनौँ, अलि परबाट हेऱ्यौँ र त्यहाँ प्रभु येशू उहाँहरूको घरमा पाहुना भएर जानुभएको थियो। मरियमले उहाँको पाउमा बसेर चाहिँ परमेश्वरको वचन सुनिराखेकी थिइन्, मार्थाले किचनमा काम गरिरहेकी थिइन् र लाजरस त बौरी उठ्नुभन्दा अगाडि उहाँ एकपटक पनि प्रभुसँग सङ्गतिमा बस्नुभएको हामी देख्दैनौँ। सायद लाजरसले त प्रभुलाई पूर्व ढोकाबाट घरभित्र पस्नुभएको देख्न बित्तिकै ऊ पश्चिम ढोकाबाट टाप ठोकिहाल्नुहुन्थ्यो होला, त्यो प्रकारको अवस्था थियो होला। र यहाँ मार्था प्रभु येशू भएकोमा आएर भन्न लागिन्, प्रभु हेर्नुहोस् त, तपाईँले देख्नुहुन्न, मैले मात्र किचनको काम गर्नुपर्दछ, यो मरियम चाहिँ चुपो लागेर यहाँ तपाईँको वचन सुनेर यो बस्छे भनेर चाहिँ यो प्रकारले प्रभुलाई मार्थाले भन्नुभएपछि लुकाको पुस्तक 10 अध्यायको 41 पदमा प्रभु येशूले मार्थालाई भन्नुभयो, मार्था मार्था, तिमी धेरै कुराहरूमा चिन्ता गर्छौ, तर जुन कुरा मरियमले छानेकी छ यो कुरा चाहिँ यिनीबाट खोसिने छैन। र यहाँ भन्दै गरेको कुराहरू चाहिँ यो हो प्रिय दाजुभाइ दिदीबहिनीहरू, मार्थाले किचनको काम गर्नु नराम्रो कुराहरू चाहिँ थिएन, तर मार्थाले भन्दा मरियमले पहिला आत्मालाई चाहिँ पहिलो स्थान मरियमले दिनुभएको छ, त्यस पछाडि अरू कुराहरू शरीरको कुराहरू छान्नु उचित हुन्छ भन्ने कुरा चाहिँ मरियमको जीवनमा त्यहाँ देखिएको छ। र यही प्रसङ्गलाई लिएर प्रभु येशूले भन्दै हुनुहुन्छ मार्थालाई, तिमी चाहिँ धेरै शारीरिक कुराहरूमा तिमी चिन्ता गर्दछौ, तर जो कुरा मरियमले छानेकी छे यो चाहिँ ठिक छानेकी छे भनेर चाहिँ उहाँले यसरी उत्तर दिनुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी आत्माको कुराहरूभन्दा शरीरको कुरालाई हामी धेरै जोड दिन्छौँ। याद गर्नुहोस्, मानिसले शरीर डेकोरेसन गर्नको लागि, मेकअप गर्नको लागि कति पैसा खर्च गर्दछ र शरीरलाई खुवाउन पियाउन यस आराम गराउनको लागि कति साह्रो पैसाहरू मानिसहरूले खर्च गरिरहेको हुँदछन्। तर मानिसले आफ्नो आत्माको लागि पैसा खर्च गर्ने, समय निकाल्ने आदि इत्यादि कुराहरू प्राय गरेको देखिँदैन। तर आत्मा र शरीरलाई दाँजेर हेर्नुहोस्, आत्मा त शरीरभन्दा धेरै माथि यानि उच्च कुरा हो। जब आत्माले शरीर छोड्नुहुन्छ त्यो अवस्थामा त शरीर त एउटा मुढा जस्तो बन्दछ र शरीर त केही समय पछाडि त गनाउन सुरु गर्दछ। र त्यति मात्रै होइन, अघि प्रेम गर्ने मान्छेले त्यो शरीरदेखि डराएर अब भाग्न सुरु गर्दछ। त्यो शरीर त्यो मुर्दासँग सँगै बस्न ऊ सक्दैन। र शरीर आत्माभन्दा जहिले पनि कमसल छ। यद्यपि हामीले ज्ञानको कमीले गर्दाखेरि भनौँ, यानि याद नगरेको कारणले गर्दाखेरि भनौँ, हामीले शरीरको कुराहरूलाई जोड दिइरहेका हुँदछौँ। तर यस खण्डमा प्रभु येशूले यो स्पष्ट गर्नुभयो, तपाईँले आत्माको कुराहरूलाई ज्यादा जोड दिनुभयो, त्यसपछि शरीरको कुराहरू गर्नुभयो भने तपाईँलाई चिन्ता फिक्रीले, यानि चिन्ता फिक्री मार्फत दुष्ट आत्माले तपाईँलाई दुःख दिन त्यति सक्दैन भनेर चाहिँ प्रभुले यहाँ मरियम र मार्थाको विषयमा भन्दै गर्नुभएको हो। र एकपटकको घटना मलाई याद छ, मेरो गाउँलेले एउटा ठुलो रकम दिनु भएर तपाईँलाई जहाँ ठिक लाग्दछ त्यहाँ हाम्रो लागि जग्गा किनिदिनुहोस् भनेर चाहिँ रकम मसँग छोड्नुभयो। मैले एउटा ठाउँमा त्यो पैसा चाहिँ बैना दिएँ, ठुलै रकम बैना दिएँ। पछि गएर मेरो गाउँलेले त्यो जग्गा चाहिँ किन्न सक्नु भएन र किन्न नसक्नु भए पछाडि त्यहाँ त्यो बैना नै खाइदिने प्रकारको अवस्थाहरू आयो र मलाई बडो चिन्ता फिक्री पर्यो। म त्यस समय प्रभुलाई चिनेको व्यक्ति भए तापनि, बाइबल कलेज सकेर आइसकेको व्यक्ति भए तापनि मैले चिन्ता फिक्री गर्न हुँदैन, यानि म आत्माबाट हिँड्न पर्दछ, मैले सबै मेरो बोझहरू प्रभुमा नै राखिदिनु पर्दछ भन्ने कुरालाई राम्रोसँग बुझेको रहेनछु। र मेरो सुताइ पनि राम्रो भएन, मलाई निन्द्रा लाग्न छोडेको थियो, खाँदाखेरि पनि मैले स्वाद पाउन छोडेको थिएँ, कारण अब त्यो मेरो छिमेकीको त्यत्रो ठुलो रकमको बैना पचाइदियो भने के होला भन्ने चाहिँ मलाई त्यस प्रकारले ठुलो चिन्ता फिक्रीमा म परेको थिएँ। त्यसपछि मेरो देब्रे पाता यति साह्रो दुख्न सुरु गर्यो, यो देब्रे पाता त झर्लाई जस्तो हुन सुरु गरेपछि म डाक्टर भएकोमा चेकअपको लागि गएँ र डाक्टर साहबले मलाई भन्नुभयो, तपाईँमा केही चिन्ताहरू छ कि क्या हो, तपाईँलाई त यो मुटुको समस्या होला जस्तो छ भनेर चाहिँ भन्नुभएपछि त्यो बेलुका म फर्केर आएपछि मैले पश्चाताप गरेँ र प्रभुलाई भने, माफ गर्नुहोस्, मैले तपाईँमा यो सबै बोझहरू दिनुपर्नेमा म आफै बोझ लिएको कारणले गर्दाखेरि यो बिमारधरि मैले निम्त्याइसकेको रहेछु, मलाई क्षमा गर्नुहोस् भनेर पश्चाताप गरेँ। फेरि बाइबल अध्ययन गर्न सुरु गरेँ, त्यस पछाडि फेरि प्रार्थनाको जीवनहरूमा म पस्न सुरु गरेँ अनि त्यसपछि प्रभुले मेरो जीवनमा काम पनि गर्न सुरु गर्नुभयो र एकजना विश्वासीले फेरि त्यो आदि जग्गा ठ्याक्कै लिइदिनु भयो र त्यो समस्या पनि हल भयो, म पनि जाति भएँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, दुष्टात्माले हाम्रो अज्ञानतामा, हाम्रो अविश्वासमा यसले मौका पाउँदछ। र फिक्रीलाई पवित्र बाइबल धर्मशास्त्रको वचन अनुसार त यो त अविश्वास भनेर चाहिँ भनिएको छ। र बाइबलले यो पनि बताउँदछ कि अविश्वास चाहिँ पाप हो। जब हामी परमेश्वरमा भर पर्न सक्दैनौँ, यस अवस्थामा हामीमा अविश्वास हुँदछ र चिन्ता फिक्री एउटा बाढी जस्तो नै दुष्ट आत्माले ल्याएर हामीलाई खतम पार्नको लागि यसले अग्निबाण हाने जस्तै हाम्रो मुटुमा हानेको हानेकै गर्दछ। र यही प्रसङ्गलाई उहाँले समाधान गर्नको लागि होला प्रभु येशूले एकपटक भन्नुभयो, तिमीहरू बालकहरू जस्तो भएन भने स्वर्गको राज्यमा पस्न सक्ने छैनौ भनेर चाहिँ प्रभु येशूले स्पष्ट गर्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, उहाँले बालक जस्तो हुनु भनेको चाहिँ तपाईँले बालबच्चाहरूलाई कुनै पनि ठाउँमा गएर हेर्नुहोस्, आफ्नै घरमा हेर्नुहोस्, बालबच्चा छ भने उनीहरूले मेरो बुवा आमा छँदैछन् भनेर कहिल्यै पनि उनीहरूले चिन्ता फिक्री गर्दैन। र यही प्रसङ्गलाई लिएर प्रभु येशूले तिमीहरू बालक जस्तो भएन भने स्वर्गको राज्यमा प्रवेश गर्न सक्ने छैनौ भनेर चाहिँ भन्नुभएको हुन सक्दछ। र बालक बालिकाले चाहिँ आफ्नो बुवा आमामा पूर्ण रूपमा भरोसा राखेर उनीहरू रहेका हुँदछन्। तर जब हामी अलि बढ्दै जाँदछौँ, उमेरमा माथि हुँदै जाँदछौँ, हामीमा असल र खराबको ज्ञानहरू छिप्पिँदै जाँदछ। त्यस अवस्थामा अब हामीले सुर्ता फिक्रीहरू जम्मा गर्न सुरु गर्दछौँ र त्यही समयमा दुष्ट आत्माले मौका पनि पाउँदछ। तर प्रभुले चाहिँ हामीलाई स्वर्गीय पिता मेरो हुनुहुन्छ भने मलाई केही पनि फरक पर्नेवाला छैन, उहाँ मेरो पिता हुनुहुन्छ भनेर ढुक्कसँग विश्वास गरेको उहाँ चाहनुहुन्छ र तपाईँले त्यही प्रकारले विश्वास गर्नुहोस् भन्ने उहाँको इच्छा छ। र एकपटक हाम्रो चर्चको एकजना भाइले एउटा गवाही दिँदै मलाई भन्नुभयो कि कसरी उहाँ चाहिँ एउटा ठुलो समस्यामा पस्नुभयो। उहाँ त्यस घडी एउटा ट्याक्सी ड्राइभर हुनुहुन्थ्यो, तर उहाँको आम्दानी राम्रो भएन। आम्दानी राम्रो नभएको कारणले गर्दाखेरि उहाँले आफ्नो बालबच्चाहरूको स्कुलको फी पनि तिर्न सक्नु भएन र घरपेटीको बाल तिर्न नसक्नु भएकोले गर्दाखेरि घरपेटीले अब सबै सामानहरू बाहिर आँगनमा फ्याँकिदिन्छु भनेर यो प्रकारको धम्की पनि दिइराख्नु भएको थियो। खाना लाउन पनि पुग्न छोडिरहेको अवस्था थियो र बडो विकट अवस्थामा उहाँ पुग्नु भएको थियो र सुर्ता चिन्ता फिक्रीबाट उहाँ त्यो बोझले एकदम थाक्न थाक्न लागेको अवस्थामा उहाँले निर्णय चाहिँ वैदेशिक रोजगारमा जानु पर्यो भनेर चाहिँ उहाँले निर्णय गर्नुभएछ। र यो शनिबारको दिन रहेछ। उहाँले आफ्नो श्रीमतीलाई भन्नुभएछ, म अब ससुराली जानु पर्यो र त्यहाँ सबैको सुनहरू जम्मा गरेर त्यो बन्धकी राखेर विदेश रोजगारको लागि जानु पर्यो भनेर चाहिँ उहाँले भन्नुभएछ। उहाँको श्रीमतीले भन्नुभएछ, तपाईँ आज शनिबार हो, तपाईँ चर्च जानुहोस्, चर्च आउनुहोस् हामीसँगै, त्यसपछि चाहिँ मेरो माइतीतिर जानुभए हुन्छ, तर आज चाहिँ तपाईँले चर्च जानै पर्छ, तपाईँले सारा यो बोझ प्रभुकै हातमा राख्नै पर्छ भनेर चाहिँ उहाँले त्यसो भन्नुभएछ। र चर्च आउनुभएछ र हाम्रो चर्चको अन्ततिर, सेवाको अन्ततिर एउटा अगमबाणी भएछ र अगमबाणीमा यहाँ एउटा साह्रै समस्यामा परेको व्यक्ति हुनुहुन्छ र तपाईँले जिन्दगीबाट हार खाइसकेको अवस्था छ चिन्ता र फिक्रीको कारणले गर्दाखेरि, तर मैले अहिले तपाईँलाई देख्दैछु कि तपाईँको खुट्टा अब उज्यालोमा पुग्नै लागिसक्यो, तपाईँ अँध्यारोमा हुनुहुन्छ तर अब तपाईँको एउटा खुट्टाले उज्यालो टेक्नै लागिसक्यो भन्ने चाहिँ उहाँलाई त्यो अगमबाणी आएछ। यो अगमबाणी पक्कै पनि मेरै लागि हुनुपर्छ भनेर चाहिँ उहाँले सम्झिनु मात्रै के भएको रहेछ, उहाँको पकेटमा भएको फोन बज्न सुरु गरेछ र उहाँ हतरपत्त चर्चको ढोकाबाट बाहिर निक्लिनु भएछ र फोन उठाउनु भएछ। उठाउँदाखेरि त विदेशमा हुनुभएको, साउदीमा हुनुभएको भाइले, दाजु मैले जागिर चाहिँ एउटा मिलाइदिएँ, तर आउनको लागि पैसा चाहिँ हाल्न सक्दिनँ, पैसा चाहिँ आफै खोजेर आउनुहोला भनेर चाहिँ उहाँले त्यो प्रकारको खबर पाउनुभएछ भाइबाट। र उहाँलाई बहुत खुसी लागेछ, ओहो साँच्चै अगमबाणी भनेको त सत्य पो हुँदो रहेछ, यो त त्यत्तिकै मानिस खुसी पार्नको लागि मात्रै भनिएको होइन रहेछ भन्ने जस्तो उहाँलाई लागेछ। र खुसी हुँदै उहाँ जब कोठामा फर्किँदै गर्नुभएको रहेछ, बाटोमा उहाँले जो गाउँको एउटा दिदीबाट ठुलो रकम पहिला ऋण लिनुभएको रहेछ र तिर्न सक्नुभएको अवस्था रहेनछ र त्यो दिदीलाई भेट्नुभएछ। त्यो दिदीले साफ उहाँलाई गाली गर्नुभएछ। गाली गरिसकेपछि अनि उहाँले फेरि यो अनुरोध गर्नुभएछ, म विदेशमा मैले काम पाएको छु, त्यसले गर्दाखेरि अब जे भए पनि तपाईँले अस्ति ऋण दिइहाल्नु भएको छ, बरु त्यसमा अलिकति ज्यादा थप दिनुहोस्, म विदेश उडेर जानको लागि टिकट किन्न सक्दछु र पछि गएर म तपाईँलाई सबै पैसा फर्काइदिन्छु भनेर चाहिँ उहाँले भन्नुभएपछि त्यही दिदीले फेरि उहाँलाई विदेश जानको लागि पैसा पनि दिनुभएछ। र यो प्रकारले जब उहाँ साउदीमा जानुभएछ, साउदीमा जानुभएपछि उहाँले ठुलो गाडी चलाउनको लागि उहाँले काम पाउनुभएछ र त्यस गाडी मार्फत प्रभुले प्रचुर मात्रामा पैसा उहाँलाई जुटाउनु भएछ। जुटाउनु भएपछि उहाँले बालबच्चाहरूलाई पनि राम्रोसँगले पढाउन सक्नुभयो। उहाँको बालबच्चाहरूमध्ये एकजना त डाक्टर लेभलमा नै उहाँले पास गरेर अहिले हस्पिटलमा कार्यरत हुनुहुन्छ र त्यस्तै गरेर अरू छोराछोरीहरूलाई पनि पढाउन सक्नुभयो, उहाँहरूले पनि राम्रोसँगले काम गरिरहेका छन्। त्यस्तै गरेर उहाँले ऋण पान सबै तिर्नु भएछ र उहाँले जग्गा किन्नुभयो, अहिले 2.5 तले यानि 3 तले घर पनि बनाउनु भएको छ। र उहाँले यो भनिराख्नु भएको थियो कि मैले जब जति पनि सुर्ता फिक्री मात्रै गरेँ, प्रभुले मेरो जीवनमा काम गर्न सक्नु भएन। तर जब मैले मेरा सुर्ता फिक्रीलाई चाहिँ त्यो अगमबाणीपछि प्रभुको हातमा राखिदिन सुरु गरेँ, त्यसपछि प्रभुले नै मेरो जीवनमा काम गर्नुभयो। उहाँले हाम्रो लागि फिक्री गर्नुहुँदो रहेछ भनेर चाहिँ उहाँले भनिराख्नु भएको थियो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशूले तपाईँको फिक्री गरिराख्नु भएको छ र तपाईँ कुन अवस्थामा हुनुहुन्छ त्यो पनि उहाँलाई थाहा छ। र तपाईँको समस्या उहाँको समस्या हो, बालबच्चाहरूको समस्या बाउआमाको समस्या हो भने जस्तो नै तपाईँको समस्या स्वर्गीय पिताको समस्या हो। र तपाईँको सारा चिन्ता फिक्री अब प्रभु येशूमा राखिदिनुहोस्, उहाँले तपाईँको जीवनमा आश्चर्य कर्म गर्नुहुनेछ। र यशायाहको पुस्तक 40 अध्यायको 31 पदमा यो भनिएको छ, उहाँमा आशा राख्नेहरूको नयाँ बल हुनेछ र उनीहरू चिल झैँ माथि माथि उड्नेछन्, उनीहरू कुद्दा पनि थाक्ने छैनन् र उनीहरू हिँड्दाखेरि पनि मूर्छा पर्ने छैनन् भनेर चाहिँ त्यो प्रतिज्ञा प्रभुको तपाईँमा छ। त्यसले गर्दाखेरि यदि चिन्ता र फिक्रीबाट तपाईँ थकित हुनुहुन्छ भने प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यो चिन्ता फिक्री प्रभुमा राखिदिनुहोस्। तपाईँको सबै समस्याहरूको हल उहाँले नै गर्नुहुन्छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।